जाडोको मौसम, हिउँदको त्यो चिसो बिहान जब अधिकांश मानिसहरू सिरकभित्र लुकेर न्यानोपनको खोजीमा हुन्छन्, त्यो बेला घडीले बिहानको 5 बज्न मात्र लागेको हुन्छ। सहर अझै निदाइरहेको हुन्छ, गल्लीहरू सुनसान हुन्छन्, हावाले शरीर चसक्क हुन्छ, तर मन भने अचम्मकै शान्त हुन्छ। त्यही समय म उठ्छु, न कुनै बाध्यता, न कसैको दबाव, केवल आफ्नै आत्मासँगको एउटा मौन सम्झौता। सबै भन्छन् जाडोमा त अझ सुत्नुपर्छ, तर म भन्छु जाडो नै उठ्ने सबैभन्दा सही समय हो। किनकि जब शरीरले आराम खोज्छ, त्यही बेला मनलाई अनुशासन चाहिन्छ। सबैले जाडोको मज्जा सिरकमुनि लिन्छन् र म जाडोको मज्जा दौडेर लिन्छु। जब खुट्टा जमिनमा ठोक्किन्छ, सास तीव्र बन्छ र पसिना बग्न थाल्छ, त्यही क्षण म जीवित भएको अनुभूति गर्छु। जाडो भाग्छ, आलस्य हार्छ र आत्मबल जित्छ। यो दौड केवल शरीरको लागि होइन, यो दौड डरबाट टाढा जान हो, बहानाबाट उम्कन हो, आफूले आफैलाई जित्नु हो। धेरैले जीवनभर धन कमाउने दौड गर्छन्, बैंक ब्यालेन्स, घर, गाडी, नाम र हैसियत। कमाउनुस्, अवश्य कमाउनुस्, तर एउटा कुरा कहिले नबिर्सिनुस्, पैसाको धनभन्दा ठुलो धन स्वास्थ्यको धन हो र स्वास्थ्यभन्दा पनि ठुलो धन मनको शान्ति हो। यदि शरीर स्वस्थ छैन भने धनको स्वाद फिक्का हुन्छ। यदि मन शान्ति छैन भने सफलताको अर्थ नै हराउँछ। आज मानिससँग समय छैन, तर रोगको लागि समय बनाइरहेका छन्। आज मानिससँग बिहान उठ्ने समय छैन, तर अस्पताल बस्ने समय छ। म त्यो भिडमा पर्न चाहन्न। म बिहान उठेर दौडिन्छु, किनकि म आफ्नो भोलिलाई सुरक्षित बनाउन चाहन्छु। दौड्दा म योजना बनाउँछु, दौड्दा म आफ्नो कमजोरीसँग लड्छु, दौड्दा म आफैसँग कुरा गर्छु। त्यही चिसो हावामा म आफ्नो भविष्यलाई न्यानो बनाउँदै हुन्छु। साथीहरू, जाडो एउटा मौसम मात्र होइन, जाडो एउटा परीक्षा हो। जो सिरकभित्र हार मान्छ, ऊ दिनभर आलस्यसँग हार्छ। जो जाडोको सामना गर्छ, ऊ जीवनका चुनौतीसँग पनि सामना गर्न सिक्छ। आजैदेखि निर्णय गर्नुहोस्, कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्, सिरकभन्दा बाहिर निस्किनुहोस्, आलस्यभन्दा बाहिर निस्किनुहोस्। धन कमाउनुहोस्, तर पैसा होइन, स्वास्थ्यको धन कमाउनुहोस्, मनको धन कमाउनुहोस्, अनुशासनको धन कमाउनुहोस्। किनकि जब शरीर बलियो हुन्छ, मन स्थिर हुन्छ, तब जीवन आफै दौडेर तपाईँको पछि आउँछ। म जाडोबाट भाग्दिनँ, म जाडोसँग दौडिन्छु। तपाईँ पनि दौड्नुहोस्, आफ्नो स्वास्थ्यतर्फ, आफ्नो शान्तितर्फ, आफ्नो सफल भविष्यतर्फ। अनुशासन सफल जीवनको मौन शक्ति पनि हो। अनुशासन सुन्ने बित्तिकै धेरैलाई बोझ जस्तो लाग्छ, नियम, बन्धन, कडाइ। तर सत्य के हो भने अनुशासन बोझ होइन, अनुशासन त स्वतन्त्रताको सबैभन्दा बलियो आधार हो। जसको जीवनमा अनुशासन छ, उसको दिन उद्देश्यपूर्ण हुन्छ र ऊ भावनाले होइन, निर्णयले चल्छ। आज संसारमा असफलताको मुख्य कारण क्षमताको कमी होइन, बुद्धिको अभाव होइन, अनुशासनको अभाव हो। हामी धेरै कुरा जान्दछौँ, के गर्नुपर्छ भन्ने पनि थाहा छ, तर गर्न सक्दैनौँ, किनकि अनुशासन छैन। अनुशासन भनेको मन नलाग्दा पनि उठ्नु हो, थकाइ हुँदाहुँदै पनि अघि बढ्नु हो, बहाना खोज्ने मनलाई दिशा देखाउनु हो। जब तपाईँ अनुशासित हुनुहुन्छ, तपाईँ अरूले हेरेको बेलामा मात्र होइन, कोही नहेर्दा पनि सही काम गर्नुहुन्छ। अनुशासनले समयको मूल्य सिकाउँछ, प्राथमिकता छुट्याउन सिकाउँछ र आजको सानो त्यागले भोलिको ठुलो उपलब्धि ल्याउँछ भन्ने बुझाउँछ। स्वास्थ्यमा अनुशासन भए रोग टाढा बस्छ, अध्ययनमा अनुशासन भए ज्ञान बलियो बनाउँछ, जीवनशैलीमा अनुशासन भए मन शान्त हुन्छ। धेरैले प्रेरणा खोज्छन्, तर प्रेरणा सधैँ साथ दिँदैन। अनुशासन भने थाक्दा पनि साथ छोड्दैन। सफल मानिस र साधारण मानिस बीचको मुख्य फरक प्रतिभा होइन, अनुशासन हो। अनुशासन आफैमा ठुलो शक्ति हो, जसले तपाईँलाई आफ्नै कमजोरीमाथि राज गर्न सिकाउँछ। आज यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने ठुलो निर्णय होइन, सानो अनुशासनबाट सुरु गर्नुहोस्। आज समयमै उठ्नुहोस्, आज आफूले भनेको काम पूरा गर्नुस्। आज बहाना भन्दा जिम्मेवारी रोज्नुस्, किनकि अनुशासनले बनाएको जीवन कहिले कमजोर हुँदैन। स्वास्थ्य र अनुशासन यी दुई जीवनका आधार स्तम्भ हुन्, तर यी दुईलाई मजबुत बनाउने तेस्रो र सबैभन्दा आवश्यक चिज के हो भने खानपिन। हामी जे खान्छौँ हामी त्यही बन्छौँ। यो कुनै उखान मात्र होइन, यो जीवनको सत्य हो। अनुशासनले हामीलाई समयमै उठ्न सिकाउँछ, व्यायाम गर्न सिकाउँछ, नियमित जीवन जिउन सिकाउँछ, तर खानपिनमा अनुशासन छैन भने स्वास्थ्य कहिले पूर्ण हुँदैन। आजको समयको सबैभन्दा ठुलो समस्या भोक लागेर खानु होइन, स्वादको पछाडि दौडिनु होइन। हामीलाई चाहिने चिजभन्दा नचाहिने चिज धेरै खान थाल्यौँ। जिब्रोलाई खुसी बनाउन खोज्दा शरीरलाई दुःख दिइरहेका छौँ। स्वास्थ्यलाई मजबुत बनाउन महँगो खाना चाहिँदैन, हेल्दी खाना चाहिन्छ। हामीले खानुपर्ने चिज भनेको शरीरलाई शक्ति दिने, मनलाई शान्त बनाउने र रोगबाट जोगाउने खाना हो। नचाहिने चिज अत्यधिक तेल, चिनी, जङ्क फुडहरू यी सबै बिस्तारै हाम्रो स्वास्थ्यका शत्रु बन्छन्। आज खान्छौँ, भोलि असर देखिँदैन, तर बिस्तारै रोगको ढोका खोल्दै जान्छ। अनुशासन भनेको केवल बिहान उठ्नु मात्र होइन। अनुशासन भनेको हो र होइन भन्न जान्नु पनि हो। चाहिने चिजलाई हो र नचाहिने चिजलाई होइन भन्न सक्नु त्यही नै साँचो अनुशासन हो। खानपिनमा अनुशासन भयो भने औषधिको आवश्यकता कम हुन्छ, शरीर हल्का हुन्छ, मन फुर्तिलो हुन्छ, जीवन ऊर्जामय बन्छ। स्वास्थ्य कुनै एक दिनको निर्णय होइन, यो हरेक दिनको छनौट हो। आज तपाईले के खानुहुन्छ भन्ने निर्णय भोलिको तपाईको स्वास्थ्य हो। त्यसैले स्वास्थ्य र अनुशासनलाई खानपिनसँग जोड्नुहोस्। चाहिने मात्र खानुहोस्, नचाहिने कहिल्यै नखानुहोस्, किनकि हेल्दी खानपिन नै मजबुत स्वास्थ्यको सबैभन्दा सुरक्षित बाटो हो। यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ र मैले बनाएको भिडियो तपाईलाई राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, रिपोस्ट गरिदिनुहोला। धन्यवाद।